र गन्धको सदैव तारतम्य रहे झैँ फूल छ तर गन्ध छैन भने त्यो फूलको अर्थ छैन। हिरा छ चमक छैन भने त्यो हिराको अर्थ छैन। चन्दन र पानीको सम्बन्ध भए जस्तै, दियो र बातीको सम्बन्ध भए जस्तै, सूर्य र किरणको सम्बन्ध भए जस्तै भगवान रामले भन्नुहुन्छ सीता मेरा लागि कस्ती हो, सीते मेरा लागि कति महत्त्वपूर्ण छे त भन्दा अनन्यार्ह्य मया सीता भास्करेण यथा प्रभा, जसरी सूर्य किरण बिना अधुरो छ, म राम पनि सीता बिना अधुरो छु। सूर्य किरण बिना अधुरो भए झैँ राम पनि सीता बिना अधुरो हुनुहुन्छ। त्यस कारणले गर्दा जसरी सूर्य र किरणको एक आपसको तारतम्यता छ, चन्दन र पानीको, ज्ञान र लक्ष्मीको नित्य प्राय नारायण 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 भनेर नारायणको पछाडि दौडेका हुन्छन्। लक्ष्मी नारायण दुईटैको अनन्य सम्बन्ध छ है। प्रश्न उठ्ला, भगवानले त कहिले कहिले ब्रह्मचारी स्वरूप धारण गर्नु भएको छ नि, भगवान त ब्रह्मचारी बनेर पनि त आउनु भएको छ नि, भगवानले त कहिले कहिले ब्रह्मचारी अवतार धारण गर्नुभयो। वामन अवतार त भगवानको ब्रह्मचारी अवतार हो। त्यति बेला त लक्ष्मी छुटिन् नि भन्नु होला। फेरि त्यति बेला पनि भगवान श्री